हरिशयनी एकादशी, भगवान नारायण शयन गर्नुहुने दिन, तुलसी रोप्ने दिन। विशेष गरेर तुलसी कसरी रोप्ने, कता फर्केर रोप्ने, कतिवटी सङ्ख्यामा रोप्ने, सङ्ख्या कति हो तुलसी रोप्ने, अनि मन्त्र के हो, के भन्दै रोप्ने, धेरै यहाँहरूको मनमा जिज्ञासा होला। र यसै दिनबाट चतुर्मास पनि आरम्भ हुँदैछ। के छ विधि, के खान मिल्छ, के मिल्दैन, यी विविध विषयहरूलाई समेटेर आज यहाँहरूलाई एउटा विशेष जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। म पण्डित कृष्ण घिमिरे। सर्वप्रथम त यहाँहरूलाई सत्सङ्ग मार्ग टेलिभिजनमा म हार्दिक स्वागत गर्न चाहन्छु। विश्वको जुनसुकै ठाउँबाट पनि सत्सङ्ग मार्ग टेलिभिजनलाई हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई जय श्री राधे, जय श्री कृष्ण एवं जय श्रीमन्नारायण भन्न चाहन्छु। सज्जन, विशेष गरेर यो हरिशयनी एकादशी भन्छौँ हामी। यस दिनबाट भगवान नारायण शयन गर्दै हुनुहुन्छ। भगवान नारायण क्षीरसागरमा 4 महिनाका लागि चतुर्मासभरि भगवान शयन गर्दै हुनुहुन्छ। र यो अवधिमा के गर्ने त भन्ने विषयको जानकारी त यहाँहरूलाई म पस्किने नै छु, तर त्योभन्दा पूर्व आउनुहोस् यस दिनको पञ्चाङ्गबाट सुरु गरौँ। 2081 साल श्रावण महिनाको 2 गते आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशी र अङ्ग्रेजी तारिक अनुसार जुलाई 17 2024 यस दिन हामी एकादशी मनाउँदैछौँ। यो एकादशी अलि फरक खालको एकादशी छ। किन फरक भन्दाखेरि यो एकादशीका दिनबाट भगवान नारायण क्षीरसागरमा शयन गर्दै हुनुहुन्छ। त्यतिन्जेलसम्म यो विश्व ब्रह्माण्डलाई भगवान महादेवले सञ्चालन गर्नुहुनेछ। भगवान विष्णु पालनकर्ता हुनुहुन्छ, भगवान महादेव संहारकर्ता हुनुहुन्छ। र सज्जन, विशेष गरेर चाहिँ यस एकादशीमा के गर्ने, के नगर्ने, के खाने, के नखाने भन्ने यहाँहरूलाई धेरै मनमा जिज्ञासा छ। पक्का पनि यहाँहरूको जिज्ञासालाई म भरिसके समेट्ने प्रयास गर्नेछु। र एकादशीका दिन के गर्ने, पहिला पहिला तुलसी रोप्ने हो कि अनि पूजा गर्ने हो कि पहिला पूजा गरेर रोप्ने हो कि है, अनि कतिखेर फलाहार गर्ने, के के फलाहार गर्ने भन्ने मनमा कौतूहल त होला यहाँहरूलाई। सुन्नुहोस्, म ध्यान दिएर यहाँहरूलाई सकेसम्म म यहाँहरूको जिज्ञासालाई समेट्ने प्रयास गर्नेछु। सकेसम्म यस दिन बिहानै उठ्नुहोस्, सूर्योदयभन्दा पहिला नै उठेर यहाँहरूले स्नान गर्नुहोस्। पवित्र स्नान गरिसकेपछि र स्नान गर्दा यहाँहरूलाई एउटा कुरा है ध्यान दिनुहोला, यहाँहरूले सकिन्छ भने नदी, तलाउ अथवा काहीँ पवित्र स्थानमा गएर स्नान गर्नुहोस्। अब यो बर्खाको महिना छ, नदीहरू बाढी आएका छन्, अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। घरमा नै गङ्गा गङ्गे तियो ब्रुया, भगवती गङ्गाको स्मरण गर्दै, गण्डकीको स्मरण गर्दै, गोदावरीको स्मरण गर्दै, यी भगवतीका पवित्र जलहरूको स्मरण गर्दै सम्भव भयो भने आफूले स्नान गर्ने जलमा थोरै गङ्गा जल अथवा गण्डकीको जल थोरै मिसाइदिनु होला अनि स्नान गर्नुहोला। स्नान गरिसकेपछि पवित्र भएर यहाँहरूले सदा चाहिँ नित्य कर्म त यहाँहरू पक्कै पनि गर्नुहुन्छ। घरमा दियो बाल्नुहुन्छ होला, पूजा गर्नुहुन्छ होला, देवी देवताका फोटा छन् होला, भगवान शालिग्रामको सेवा गर्नुहुन्छ होला, लड्डु गोपालको सेवा गर्नुहुन्छ होला, विभिन्न देवी देवताको उपासना यहाँहरूले पक्कै पनि गर्नुहुन्छ। सदा चाहिँ नित्य कर्म गर्नुहोस्। नित्य कर्म गर्दाखेरि भगवानका तस्बिरहरूलाई आज अलि मजाले पूजा गर्ने, पुसिदिने, स्नान गराउने, अनि तिलक लगाइदिने, भगवानलाई फुल अर्पण गर्ने, पवित्र भावना बनाएर भगवानको सेवा गर्ने, पूजा गर्ने। तत्पश्चातमा पूजाबाट निवृत्त भएर अब यहाँहरूले के गर्नुपर्ने हुन्छ भने तुलसी रोप्नका लागि यहाँहरूको मोठमा पक्कै पनि माटोलाई एकदम राम्रो बनाउने, माटो र मल मिसाएर टक्क राम्रो बनाउने भरिसके मल चाहिँ गाईकै मल भए राम्रो हुन्छ भनिएको छ, किनकि गौमाता र तुलसी अनि भगवान दामोदरको अन्योन्याश्रित सम्बन्ध छ। भगवानको कथाहरू यहाँहरूलाई म बेला बेलामा पस्किँदै गर्छु, के छ त महिमा भन्ने विषयमा। र यहाँहरूले पहिला त्यो मोठको माटोलाई राम्रो बनाउनुहोस् र योभन्दा पूर्व यहाँहरूले तुलसीको दल राख्ने एकादशीमा जुन हामीले भिडियो पनि बनाएका थियौँ, यहाँहरूलाई दल राख्नु भएको छ होला, तुलसीको त्यो दल राख्नु भएको छ भने र यहाँहरूले के गर्नुहोस् भने यहाँहरूले पहिला त मोठ बनाउनु भएको छ पक्कै पनि मलाई लाग्छ, तर बनाउनु भएको छैन, जसले मोठ बनाउनु भएको छैन यसैपल्ट रोप्ने प्रयास गर्दै हुनुहुन्छ भने उहाँहरूका लागि चाहिँ कुन दिशामा रोप्ने त तुलसी भन्ने ठुलो जिज्ञासा छ होला। यहाँहरूले आफ्नो घरको पूर्व र उत्तरको बीच ईशान दिशामा तुलसीको मोठ बनाउनुहोस् र मोठ बनाएर अनि त्यहाँबाट तुलसी रोप्नुहोस्। अथवा मोठ छैन भने पनि गमलाहरूमा पनि रोप्न सकिन्छ, सम्भव छैन अब तपाईँ डेरा बस्नुहुन्छ, कहीँ कोठा बस्नुहुन्छ भने सम्भव भएसम्म अलिकति ईशान दिशामा, अब सबै कोठा बस्नेहरूको त सबै सम्भव त हुँदैन दिशा मिलाउन, फेरि पनि सम्भव भएसम्म चाहिँ ईशान दिशा पूर्व र उत्तरको बीचमा यहाँहरूले तुलसी रोप्नुपर्ने हुन्छ। र तुलसी रोप्दाखेरि फर्किने कता भन्दा उत्तर फर्केर रोप्ने है सज्जन, उत्तर फर्केर रोप्ने, भगवान दामोदरलाई स्मरण गर्दै, भगवती तुलसीलाई स्मरण गर्दै यहाँहरूले तुलसी रोप्नु होला। अब कतिवटी सङ्ख्यामा रोप्ने त मनमा जिज्ञासा छ। अब शास्त्रमा यति नै यतिवटी नै तुलसी भन्ने त छैन त्यस्तो वर्णन गरेको त, तर पनि विद्वानहरू के भन्नुहुन्छ भने एउटी रोपे पनि हुन्छ, भरिसके बिजोर सङ्ख्यामा 3 वटी 5 वटी 9 वटी रोपे राम्रो भन्नुहुन्छ तुलसी। अब तपाईँको मोठ कत्रो छ रोप्ने, त्यो ठाउँ तपाईँले कत्रो बनाउनु भएको छ, कति तुलसी आँट्छिन् भन्ने त्यसमा पनि निर्भर रहन्छ। त्यही अनुरूप यहाँहरूले एउटी, 3 वटी, 5 वटी त्यही हिसाबले तुलसी रोप्नु होला है त। अब तुलसी रोप्दाखेरि भन्ने मन्त्र जरुर यहाँहरूले नछुटाउनु होला है। आएन भने पनि म यहाँहरूलाई विकल्प पनि बताउँछु। प्रसीद मम देवेशी कृपया परया सदा अभीष्ट फल सिद्धिं च कुरु मे माधव प्रिय। यो मन्त्र जपेर, यो मन्त्र पढ्दै तुलसी रोप्नु होला। अब मन्त्र आउँदैन गुरुजी, श्लोक आउँदैन हामीलाई भन्नुहुन्छ भने ओम नमो भगवते वासुदेवाय तुलसी दामोदराभ्याम नमः भन्दै यति त आउँछ नि हैन। ओम नमो भगवते वासुदेवाय भन्दै भन्दै रोप्नु भयो भने पनि यहाँहरूलाई भगवानले असीम अनुकम्पा गर्नुहुनेछ, भगवानको कृपा यहाँहरूमाथि जरुर रहनेछ। त्यसो भन्दै भन्दै रोप्नु होला है। विशेष गरेर चाहिँ अहिलेको विज्ञानको युगमा पनि तुलसीको महिमा यति छ कि सबैभन्दा धेरै हामीलाई अक्सिजन दिने चिज भनेकै तुलसी हो। तुलसीमा अत्यन्त धेरै अक्सिजन पाइन्छ। घरमा तुलसी रोप्दाखेरि तपाईँको घरमा कुनै पनि नराम्रा विकारहरू कहिले पनि आउँदैनन्, मनमा नराम्रा दुर्भावनाहरू भरिसके हटेर जान्छन्, तपाईँको घरमा सुख शान्ति र समृद्धि यहाँहरूलाई प्राप्त हुनेछ। विशेष गरेर पहिला रोप्ने भन्दा अगाडि यहाँले भूमिलाई प्रार्थना गर्नुहोला। पहिला हे भगवती, हे पृथ्वी भनेर भूमिलाई प्रार्थना गर्नुहोस्, तुलसी रोप्नुहोस् र तुलसी रोपिसकेपछि अनि फेरि तुलसीलाई अक्षताले होइन, तिलले, फुलले, चन्दनले भगवती तुलसीलाई यिनै 8 नाम मैले माथि उल्लेख गरेका यी 8 नामले उच्चारण गर्दै यहाँहरूले पूजा गर्नुहोस्। र पूजा गरिसकेपछि भगवती मलाई भक्ति दिनुहोस्, हजुरको भगवानप्रति मेरो सदा सर्वदा भक्ति रहिरहोस्, हजुरको सेवा गर्ने अवसर मिलिरहोस् भनेर पूजा गर्नुहोस्। अनि त्यहाँबाट नैवेद्य चढाइदिनुहोस्। जो हजुरले फलाहार बनाउनु भएको छ नि, जो प्रसाद बनाउनु भएको छ, फलफुल जे जस्तो छ त्यो भगवतीलाई त्यहाँ अर्पण गरिदिनुहोस्। र अर्पण गरिसकेपछि त्यहाँबाट बाती बालिदिनुहोस्। भरिसके 8वटा बाती बालिदिनु होला है। तुलसीका 8 नाम छन्, विशेष गरेर 8वटा बाती बालिदिनु भयो भने हुन्छ, अब 5वटा बालिदिनु भयो भने पनि हुन्छ है, 11वटा बालिदिनु भयो भने पनि हुन्छ, 9वटा। अब यहाँको यथाशक्ति यथाभक्ति अनुसार बाती बाल्नुहोस् र भगवतीलाई मन्त्र आउँछ भने चन्द्रमा मनसो जात सख्यो सूर्यो जायत स्रोत्राद्वायुष्य प्राणसमुखात् अग्निरजायत भनेर घुमाउनु होला। यदि आउँदैन भने पनि ओम नमो भगवते तुलसी दामोदराभ्याम नमः भनेर भगवतीलाई आरती घुमाउनु होला, अगरबत्ती बाल्नु होला। र अगरबत्ती बालेर अनि तत्पश्चातमा यहाँहरूले सुन्नुहोस् है, विशेष गरेर अहिले यो प्रातःकालको पूजा भयो, भगवतीको यथाशक्ति यथाभक्ति शालग्रामको पूजा गरो, अनि त्यहाँबाट तुलसीको पूजा गरो। र बेलुका चाहिँ एकादशीको व्रत लिने मान्छेले अनिवार्य एकादशी, अरू बेला पनि बेलुका तुलसीको मोठमा एउटा दियो अनिवार्य बाल्नु होला। तपाईँको घरमा कहिले अनिष्ट हुँदैन, तपाईँको घरमा कलह कहिले हुँदैन, भगवती लक्ष्मीको वास पनि हुन्छ। यहाँहरूले एउटा तुलसीको मोठमा दियो बालिदिनु भयो भने दियो बाल्नुहोस्, भगवतीलाई प्रसन्न पार्नका लागि यहाँले यति उपाय गर्नुभयो भने यहाँका लागि अत्यन्त राम्रो हुनेछ। मैले यो यहाँलाई विशेष जानकारी दिएँ। र यो त भयो तुलसीको विशेष कसरी रोप्ने, कसरी पूजा गर्ने। अब के खाने के नखाने भन्ने विषयमा पनि हामीलाई धेरै जिज्ञासा छ। अब एकादशीका दिन चाहिँ विशेष गरेर अन्न वर्जित गरिएको छ। एकादशीका दिन अन्न ग्रहण गर्नु हुँदैन, अन्नलाई त्याग गर्ने, भगवानको भक्ति गर्ने, केवल फल आहार कन्दमूल फल आहार ग्रहण गर्ने है सज्जन। धेरै नखाने, ठिक्क खाने, शरीरलाई स्वस्थ राख्ने तरिकाको खाना हामीले चाहिँ फलाहारहरू ग्रहण गर्नुपर्दछ। फल आहार ग्रहण गर्ने, तर फुल आहार चाहिँ ग्रहण नगर्ने है, फल आहार मात्र ग्रहण गर्नुपर्दछ। अन्न वर्जित गरिएको छ तुलसी एकादशीमा। अब यहाँहरूले यदि बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, सक्नु नै हुँदैन भने भगवानलाई प्रार्थना गरेर बिहान स्नान गर्नुहोस्, तुलसी रोप्नुहोस्। र अति अशक्त जसले दबाई खानुपर्छ, जो चाहिँ अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ भने उहाँहरूले अनि फेरि भगवानको त्यो प्रसाद सम्झेर त्यो भोजनलाई ग्रहण गर्नुहोला। त्यो चाहिँ अति अशक्तका लागि मात्रै सजन। सक्नेले वर्षभरिमा 24वटा एकादशी हुन्छन्, अधिक मास परेका बेला अलिक बढी पनि हुन्छन्, तर सकिँदैन भने पनि वर्षभरिका 24वटा एकादशी लिनु कति राम्रो हो, कति राम्रो। वर्षभरिमा यहाँले 24वटा एकादशी लिनु हो भने अति राम्रो, तर 24वटा लिनु भएन भने पनि यदि 3वटा एकादशी, अस्ति निर्जला एकादशी हामीले व्रत लियौँ र हरिशयनी एकादशी, असार शुक्ल एकादशी एउटा र हरिबोधनी कार्तिक शुक्ल एकादशी, यी 3वटा एकादशी मात्र जसले निष्ठापूर्वक लिन्छ भने उसलाई सारा एकादशी लिएको फल प्राप्त हुन्छ। र एकादशीको महिमा अत्यन्त ठुलो रहेको छ र भगवान नारायणलाई प्रसन्न पार्नका लागि, भगवान दामोदरलाई प्रसन्न पार्नका लागि यहाँले एकादशीको व्रत लिनुभयो भने भगवान सन्तुष्ट हुनुहुनेछ, यहाँको पनि मन पवित्र हुनेछ। यसै दिनबाट चतुर्मास आरम्भ हुँदैछ। चतुर्मास यानि कि 4 महिना भगवान जब क्षीर सागरमा शयन गर्नुहुन्छ। अब चतुर्मासको व्रत लिनेहरूले चाहिँ के गर्ने त, व्रतको नियम के हो, विधि के हो, धेरै यहाँहरूलाई जिज्ञासा छ होला। चतुर्मास अर्थात् 4 महिना। 4 महिना हामीले के गर्नुपर्छ, यदि यहाँहरूले गुरु मन्त्र लिनुभएको छ भने गुरु मन्त्रको जप गर्ने, केही मन्त्र लिनुभएको छैन भने पनि ओम नमो भगवतेको जप गर्ने, पूजा गर्ने, बिहानै उठ्ने, एक टाइम फलाहार ग्रहण गर्ने र अर्को टाइम चाहिँ भगवानलाई सभक्ति आफ्नो सेवा अर्पण गरेर भगवानलाई फेरि तत्पश्चातमा सात्विक प्याज लसुनहरू केही पनि खानु भएन अनि यहाँले चाहिँ भोजन गर्नुहोला है। त्यसरी व्रत लिनुहोला। र विशेष गरेर साग वर्जित गरिएको छ है। यो चतुर्मासमा चाहिँ भरिसक्यो, श्रावण महिनामा भनिन्छ। चतुर्मासको व्रत लिनेहरूका लागि चाहिँ साग वर्जित गरिएको, साग नखानुहोला। र यस प्रकारबाट चतुर्मासको व्रत पनि यहाँहरूले लिन सक्नुहुन्छ। र एकादशीको व्रत लिँदा हामीलाई जति फल प्राप्त हुन्छ अरू कुनै पनि व्रतले त्यति फल प्राप्त दिन सक्दैन भनेर शास्त्रले चर्चा गरेको छ। र यी विविध एकादशीका जानकारीहरू यहाँहरूलाई मैले पस्किएँ। यतिन्जेलसम्म यहाँहरूले धैर्य धारण गरेर श्रवण गरिदिनु भयो। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला, सब्सक्राइब गरिदिनु होला र घन्टीमा थिचिसकेपछि आगामी हाम्रा भिडियोहरू पनि यहाँहरू समक्ष सहज रूपमा आइपुग्नेछन्। हवस् त, यहाँहरू सम्पूर्ण जतिले हामीलाई सुन्नुभयो, सुनेर लाभ लिनुभयो, जानकारी लिनुभयो, यहाँहरू सम्पूर्णमा विशेष साधुवाद अर्पण गर्दै म पण्डित कृष्ण घिमिरे यहाँहरूबाट बिदा हुन चाहन्छु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय। ओम शान्ति, ओम शान्ति, ओम सुशान्तिर्भवतु।